नेपालमा आफूले सक्ने जति देश र जनताको लागि निशुल्क र निस्वार्थ गर्छु भन्न जति गाह्रो केही नहुने रहेछ। सायद त्यसैले भन्ने गरिन्छ होला कि हाम्रो देश सतीले सरापेको देश हो भनेर। पछिल्लो 5 महिनामा मलाई कसैले हेर यसले एउटा एप बनाएर त्यहाँभित्र बैंकको क्युआर कोड राखेर भिख माग्न थाल्यो भनेर भने, कसैले यसको एपले त मोबाइल नै ह्याक गर्छ पनि भने, अनि कतिले त एप बनाएर रासोपाको प्रचार गर्ने बाटो बनाए पनि भने, अझ कतिले त एपभित्र जतिसुकै राम्रो कुरा भए पनि तेरो नाम भएकोले गर्दा मरिगए डाउनलोड गर्दैनौसम्म पनि भने। अनि अन्त्यमा मैले पनि हार खाएर एपको नाम नै परिवर्तन गरिदिएँ। नमस्कार, आजको यो भिडियोमा अरूको होइन, म मेरो आफ्नै पीडा तपाईँहरूमा सुनाउँदैछु। त्यसैले मेरो अनुरोध छ, कृपया यो भिडियोलाई चाहिँ पुरा हेरेर अरूलाई पनि हेराउने कोसिस गरिदिनु होला, किनकि आजको यो भिडियोमा मेरो कथा मात्रै होइन, म जस्तै देशका लागि केही गर्नुपर्छ भन्नेहरूलाई कसरी यो समाजमा रहेका केही नकारात्मक तत्त्वहरूले उम्रन नपाउँदै निमोट्न खोज्छ र त्यसबाट तपाईँ हामी कसरी बचेर मजबुत बनेर देशको लागि केही गर्न सक्छौँ भन्ने एउटा प्रेरणा पनि मिल्नेछ। लगभग 3 महिना जति दिनरात नभनी मेहनत गरियो। डिजाइन गर्नेदेखि Google Play Store, Apple App Store र डेभलपरलाई दिने पेमेन्टसम्म अनि सबै कुरा मिलाइसक्दासम्म लगभग 4-5 लाख रुपियाँ पैसा पनि सकियो होला। अझ त्योभन्दा पनि गाह्रो त यो 2-3 महिनाको समयमा धेरै कम्प्युटर हेर्दा हेर्दा टाउको र आँखा दुखेर एक हप्ता त बिरामी नै पर्यो। यति सबै मेहनत गरेपछि बल्ल तल्ल बन्यो एउटा एप, तर नाम के राख्ने भन्नेमा बडो समस्या भयो। सोच्दा सोच्दै सयौँ नामहरू आयो, तर कुनै पनि मन परेन। लास्टमा रिस उठेर आफ्नै नाम राख्ने निर्णय गरेँ र अन्त्यमा फाइनल्ली प्ले स्टोर र एप स्टोरमा उपलब्ध भयो रोशन श्रेष्ठ एप। त्यसपछिको 3 महिनामा यो एपलाई तपाईँहरूले यति धेरै माया गरिदिनु भयो कि प्ले स्टोरमा झ्याप्पै 1 लाख डाउनलोडको माइल स्टोन यसले पुरा गर्यो। तर यो बिचमा मलाई यति धेरै म्यासेज, इमेल र सजेसन आउन थाल्यो कि सर एप त एकदम राम्रो छ तर नाम भएन, नाम भएन, नाम भएन। त्यो इमेल र म्यासेज हेर्दा हेर्दै आफ्नै नाम देखेर मलाई रिस उठ्न थाल्यो र फाइनल्ली एक हप्ता सोच्दा सोच्दा एउटा नाम जोड्यो र रोशन श्रेष्ठ एपको फेरि न्वारन गरेर कामको KAMKO अर्थात् कामको भन्ने नाम राखिदिए। आजको दिन यो एप 2,36,000 जना नेपालीको मोबाइलमा डाउनलोड छ र यदि यो 2,36,000 भित्र तपाईँ पनि पर्नुहुन्छ भने अबको अपडेट पछि यो एपको नाम रोशन श्रेष्ठबाट KAMKO कामको र मेरो फोटोको साटो यो लोगो देखिनेछ। तर नआत्तिनु होला, एपको नाम र लोगो मात्रै परिवर्तन भएको, बाँकी भित्रको सबै काम र फिचरहरू जस्ताको त्यस्तै छ, केही पनि परिवर्तन भएको छैन। र म खुसी पनि छु किनकि मेरो नामभन्दा तपाईँ आम जनताले सहज र निशुल्क रूपमा डिजिटल सेवाहरू प्राप्त गर्नुपर्छ भन्ने मेरो मुख्य उद्देश्य हो। अबदेखि प्ले स्टोर वा एप स्टोरमा गएर रोशन श्रेष्ठ भनेर सर्च गर्नुभयो भने पनि यो कामको KAM काम KO है KAMKO भन्ने एप आउँछ र त्यसैलाई डाउनलोड गर्न सक्नुहुन्छ। कामको भन्ने एप धेरै छ, त्यसैले ठ्याक्कै सही मेरै अथवा हामीले बनाएको एप कुन हो भनेर चिन्ने तरिका भनेको यसरी एपको ठिक मुनि रोशन श्रेष्ठ ROSHAN SHRESTHA भन्ने निलो अक्षर आउँछ र यो यही हो भनेको, यो भनेको चाहिँ के हो भने यो कामको भन्ने एप चाहिँ रोशन श्रेष्ठले बनाएको यानि कि डेभलप गरेको हो भनेको। खैर, तपाईँको मोबाइलमा अझै पनि मेरो नाम र फोटो आइरहेको छ भने एकपटक प्ले स्टोर वा एप स्टोरमा गएर अपडेट गर्नुहोला, त्यसपछि कामको देख्न सक्नुहुन्छ। खैर, अब थोरै कुरा गरौँ। अघि माथि हामीले अर्थात् यो देशमा आफूले सकेको सेवा निशुल्क र निस्वार्थ दिन्छु भन्नु चाहिँ गाह्रो काम रहेछ भन्ने विषयमा यसको एउटा ज्वलन्त उदाहरण हो धुर्मुस र सुन्तली। अब हेरौँ कसरी। मेरी बासै भन्ने सिरियल तपाईँहरू कतिजनालाई याद छ? कुनै बेलाको नेपालको सबैभन्दा चर्चित एक सिरियल हो जसले धुर्मुस, सुन्तली, बान्द्रे होइन माग्ने बुढा जस्ता चर्चित क्यारेक्टरहरूको जन्म गरायो। अब यो सिरियलको सबैभन्दा मुख्य पात्र थिए माग्ने बुढा, धुर्मुस र सुन्तली। अर्थात् यी तीनजनाको कलाकारिता क्षेत्रमा लगभग लेभल सेम जस्तै थियो। त्यसपछि माग्ने बुढाले आफूलाई यही करियरभित्र राखे र उनले देशको लागि भन्दा पनि आफ्नो लागि बढी सोचे, जसको फलस्वरूप आज उनी अनमोल केसी भन्दा पनि महँगो दाममा साइन गर्ने कलाकार बन्न पुगेका छन् र आजसम्म पनि उनको नाम, फ्रेम, दाम सबै उस्तै छन् र अझ बढी पो छ। तर धुर्मुस र सुन्तलीलाई त्यति राम्रो छँदा खदाको करियर भन्दा देश प्यारो लाग्न थाल्यो र उनीहरू समाजसेवामा लाग्न थाल्यो। भूकम्पमा तहसनहस भएका बस्तीहरूमा एउटा आशा लिएर पुग्न थाले अनि देशमा एउटा राम्रो क्रिकेट स्टेडियम बनाउने सपना देख्न थाले। तर समय, परिस्थिति र कोरोना भाइरसले गर्दा उनको सबै सपना तुइयो। त्यसपछि हिजोसम्म नेपालको नम्बर 1 हास्य कलाकार जोडीको रूपमा परिचित जोडी एकाएक ठग र लुटेराको जोडीमा परिणत हुन पुगे र अहिले अन्त्यमा आएर देश नै छाडेर अरूको देशमा गएर बस्नुपर्ने बाध्यतामा उनीहरू पुगेका छन्। यो दम्पतिले कति घोटाला गरे वा कति देशको लागि योगदान गरे भन्ने कुरा बिस्तारै खुल्दैछ, सरकारी रिपोर्टहरू आउँदैछ। तर एउटा सत्य चाहिँ के हो भने यदि उनीहरूले पनि माग्ने बुढाले जस्तै देशको लागि भन्दा आफ्नो करियरको लागि मात्रै सोचेर कलाकारिता क्षेत्रमै अगाडि बढेको हुन्थ्यो भने आज उनीहरूको सक्सेस देखेर सबैले वाहवाही गर्ने पक्का थियो। तर देशभक्तिको भावनाले गर्दा उनीहरूको के हालत भएको छ तपाईँ हामी सबै सामु जगजाहेर नै छ। यसबाट मैले भन्न खोजेको कुरा के हो भने निशुल्क र निस्वार्थ काम गर्नु यानि कि देश।
देशको लागि काम गर्नु जति गाह्रो कुराहरू केही नहुने रहेछ। किनकि अहिले यहाँ समाज कस्तो छ भने त्यो व्यक्तिले हजारौँ राम्रो काम गरोस्, हजार नभनौँ 100 99, 100मा 99 राम्रो काम गरोस्, त्यसको कमै तारिफ गर्छन्, कमै सुन्छन्, कमै चर्चा हुन्छन्। तर 100मा एउटा मात्रै जान अन्जानबाट ऊबाट गल्ती भयो भने बाफ्रे त्यो 99वटा काम सबै बेसी दिन्छन्, उनले गरेको योगदान सबै जिरो। अनि त्यो एउटा कुरालाई ठुङ्गेको ठुङ्गेकै ठुङ्गेको ठुङ्गेकै होइन, खुट्टा तानेको तानेकै। देशको लागि सिन्का नबाज्नेहरू त्यसपछि जज बनेर होइन, आफै मै हो न्यायाधीश भने जस्तो गरेर उनीहरूलाई घोच्ने पेच्ने काम गरिरहेको हुन्छ र समाजमा नकारात्मक पनि त्यसरी फर्किन्छ। अब यो यही विषयमा मेरो एपकै कुरा गर्ने, अहिले बनेको एपकै कुरा गर्ने हो भने पनि त्यो एपलाई सुरुमा बनाउँदाखेरि मलाई धेरै साथीहरूले यसमा तपाईँले यसलाई चाहिँ व्यावसायिक हिसाबले लानुहोस् भन्नुभएको थियो र एक हिसाबले हो कि जस्तो पनि लागेको थियो। किनभने त्यो यदि त्यो एपमा के हुन्छ भने जस्तो फेसबुक युट्युबबाट जसरी पैसा आउँछ त्यसै गरिकन एपबाट पनि पैसा आउँछ। जस्तो अहिले मेरो एप दैनिक 50-60 हजार मान्छेले दिनकै एकचोटि खोलेर हेर्नुहुन्छ, उहाँहरूले कहिले समाचार हेर्नुहुन्छ, कहिले क्यालेन्डर हेर्नु, कहिले के गर्नुहुन्छ, तर खोलेर हेर्नुहुन्छ। किनभने एक्टिभ डिभाइस भनेर हामीले यहाँबाट हेर्न मिल्छ, कति कसले खोल्यो त हेर्न मिल्दैन, तर कतिजनाले खोलेको छ, कतिवटा डिभाइसमा खोलेको छ त्यो चाहिँ गुगलले देखाउँछ। त्यो हिसाबले हेर्ने हो भने पनि मेरो एपले कम्तीमा महिनाको 40-50 हजार, बढीमा 1 लाख रुपियाँ त मजाले कमाउँथ्यो होला। त्यसको लागि मैले केही गर्नु भयो, उहाँहरूले एप हेर्नुहुन्छ, त्यहाँ एड बज्थ्यो होला। त्यसरी गरेको भए सायद धेरैले चित्त बुझ्थ्यो होला। तर मैले के सोचेँ भने होइन, यसो नगरौँ, यो फ्रीमै दिउँ। किनभने एप खोल्यो, त्यहाँ एड आउँछ, झन्झट, एउटामा क्लिक गर्नुपर्दा 30 सेकेन्ड कुर्नुपर्ने, एड आउने, त्यो विज्ञापन आउँछ, झन्झट भनेर यो होइन फ्रीमै राखौँ, यसमा केही स्वार्थ छैन भन्ने हिसाबले चाहिँ मैले त्यो बनाएँ। तर त्यहाँ एउटा नामको कुरा भयो क्या। अब एपभित्र सबै कुरा राम्रो छ, 24वटा सेवा छ, निःशुल्क छ होइन, यत्रो लगानी दुःख गरेर बनाएको छ, फ्रीमै दिएको छ, केही मैले त केही पनि लिएको छैन त्यो एपबाट। त्यहाँ एउटा ब्याङ्कको क्युआर राखिदिएको छु। अब त्यहाँ कसैलाई पैसा दिनुहोस् भनेको होइन नि त, म इच्छा लाग्नेले दिन्छ, दान के डोनेसन गर्छ भन्ने हिसाबले। त्यो पनि किनभने एप बनाउन पैसा लाग्छ, हरेक अपडेट गर्दाखेरि पैसा लागिहाल्छ, किनभने त्यो जसले अपडेट गर्यो अब त्यो सबै कुरा मलाई आउँदैन, त्यसको लागि चाहिँ डेभलपर टिम चाहिन्छ, उसले त पैसा लिन्छ। र तपाईँको गुगलले एकचोटि लिन्छ, एप भनौँ आइफोनले भनेको एप्पल स्टोरले चाहिँ तपाईँको हरेक वर्ष त्यो नेपाली कति 12-15 हजार त्यसको रिन्यू गराउनु पर्ने हुन्छ। यस कारणले खर्च धेरै आउँछ। त्यो कारणले गर्दाखेरि कमसेकम त्यो डोनेसनबाट कसैलाई चाहिँ राम्रो लाग्यो भने त्यहाँबाट पैसा हालिदिन्छन् भन्ने हिसाबले त्यो राखेको। त्यसमा पनि समस्या, मेरो नाममा समस्या, त्यो भित्र डोनेसन राखेको समस्या, हरेक कुरामा समस्या, साथीहरूलाई हरेक कुरामा समस्या। त्यसपछि मैले फाइनल्ली नाम परिवर्तन गरेँ, त्यो भित्र भएको मेरो जति पनि थियो मेरोबाट सबै निकालेर फालिदिएँ। अब एप चाहिँ पब्लिक सर्भिसको लागि भनेर मैले राखिदिएको छु। र मैले यहाँबाट तपाईँलाई भन्न खोजेको कुरा के हो भने यदि तपाईँ साँच्चै देशको लागि केही गर्छु भनेर आउनु भएको छ भने तपाईँ आफूलाई धेरै दह्रो बनाएर आउनुपर्ने हुन्छ। तपाईँ अलिकता इमोसनल हुनुहुन्छ, भावनात्मक हुनुहुन्छ भने तपाईँ अहिले नै देशको समस्यामा नलाग्नुहोस्। तपाईँ नराम्रोसँग टुट्नुहुन्छ, जिन्दगी बर्बाद हुन्छ, जसरी धुर्मु सुन्तलीको भएको छ। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ यो कुराहरू थाहा थियो, त्यस कारणले म एकदम स्ट्रङ छु। भोलिको दिनमा जसले जति नै गिराउन खोजे पनि म त्यो कुराहरू फेस गर्न तयार छु। त्यही भएर मैले यहाँबाट के भन्न खोज्छु भने यदि तपाईँ देशको लागि निःशुल्क र निस्वार्थ गर्न खोज्दै हुनुहुन्छ भने तपाईँलाई गिराउनको लागि धेरै वेबाट मानिसहरू लाग्छन्, नकारात्मक तत्त्वहरू लाग्छन्, तर त्यसलाई फेस गर्नको लागि तपाईँभित्र एउटा कुरा के हुनुपर्छ भने नियत सही हुनुपर्छ। एउटा उदाहरण तपाईँले मलाई पनि लिन सक्नुहुन्छ। मैले भन्न खोजेको के हो भने आजको दिनमा हाम्रो देश जस्तो, नेपाल जस्तो देशमा चाहिँ एउटा एप्लिकेसन बनाएर त्यो एप चाहिँ लाखौँ मान्छेको मोबाइलमा पुर्याउन, नयाँ एप पुर्याउन धेरै गाह्रो छ। जस्तो उदाहरणको लागि नेपालको अनलाइन खबर र कान्तिपुर बाहेकको अरू न्युजहरूको तपाईँले एप हेर्नु भने 5000, बढीमा 10,000, कोहीको 1000 भन्दा डाउनलोड छँदै छैन, किनभने एप डाउनलोड गर्न हाम्रो देशमा साह्रै झन्झट मान्छन्। तर मैले बनाएको एप यानि कि रोशन श्रेष्ठ अहिले जुन कामको भयो त्यो एप चाहिँ तपाईँको 3 महिनाभित्र 2 लाख डाउनलोड क्रस गरेको कि। त्यस कारणले मैले के भन्न खोजेको भने यदि तपाईँको नियत सही छ, तपाईँले साँच्चै नियत चाहिँ गलत राख्नु भएको छैन भने नकारात्मक तत्त्वले तपाईँलाई जति नै पेल्न खोजे पनि धेरै मानिसहरूले तपाईँलाई साथ दिन्छन् भन्ने एउटा उदाहरण यो एप हो। त्यस कारणले गर्दाखेरि तपाईँ देशको लागि केही गर्दै खोज्दै हुनुहुन्छ भने सचेत हुनुपर्छ, दह्रो हुनुपर्छ, आत्मबल मनोबल दह्रो बनाउनुपर्छ, तर नियत सही राख्नुहोस्। तपाईँलाई जतिसुकै नकारात्मक तत्त्वले खेद्न खोजे पनि तपाईँ अवश्य सफल बन्नुहुनेछ। खैर, यो एपको नाम तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।